हेलो हेलो, के छ, सबजना सन्चै हुनुहुन्छ होला नि। सो आजको यात्रा हाम्रो हुनेवाला छ बुटोलसम्मको यात्रा र यो बुटोलसम्मको यात्रामा चाहिँ अन्तिमसम्म हेर्न नभुल्नु होला है त। सो हाम्रो यात्रा सुरु हुनेछ चितवनको नारायणघाटबाट। सो सर्वप्रथम हामीले हाल्नुपर्छ बाइकमा पेट्रोल, किनकि हामी लङ टुरमा जाँदैछौँ आज चाहिँ। सो पेट्रोल हालिसकेपछि हाम्रो यात्रा करिब 100 किलोमिटरभन्दा बढी नै हुनेवाला छ। सो यो यात्रा नारायणी नदीको पुल तरेर हामीले स्टार्ट गऱ्यौँ। सो यो देख्न सक्नुहुन्छ ब्युटिफुल सुन्दर नारायणी नदी, अनि निकै सुन्दर नेपालको ठुलो पनि नदी हो नारायणी नदी। सो निकै गाडीको जाम पनि देख्न सक्नुहुन्छ। सो यो यात्रासँगै हामी लाग्यौँ नवलपुर गैँडाकोटतर्फ। भर्खर भर्खरै बनिरहेको नारायणघाट बुटोल सडक खण्ड, जुन पूर्व पश्चिम नेपाल जोड्ने महेन्द्र हाइवे पनि भनेर चिनिन्छ, एकदमै राम्रो बनिरहेको देखिन्छ। र यो सुन्दर तराईको दृश्य तपाईँलाई देखाइरहेको छु। यो चाहिँ तोरीबारी हो र हल्का चिसोले चाहिँ हानिरहेको थियो, तैपनि मेरो मनले मानेन कि यो चाहिँ क्याप्चर गर्नुपर्छ र देखाउनुपर्छ भनेर। सो हरियाली चाहिँ देखाइहालेँ मैले। र केही छिनमा राइड गर्दै हामी पुग्यौँ काउसुती स्थित the best tourism destination of Nepal Shashwat Dham, जुन प्रसिद्ध उद्यमी व्यक्ति विनोद चौधरीज्यूको उसमा बनेको एकदमै युनिक शिवको टेम्पल भनेर चिनिन्छ। र त्यहाँ पनि हामीले केही समय बिताउन छिरिहाल्यौँ र केही समय चाहिँ त्यहाँको एक्सप्लोर गरिसकेपछि हामीसँग धेरै टाइम त थिएन, किनकि हामीले जानुपर्ने थियो बुटोल। र यो युनिक स्टाइलमा बनेको शाश्वत धाम सिजी टेम्पल हामीले केही समय बिताइसकेपछि हामी त्यहाँबाट निस्क्यौँ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले भिडियोमा एजुकेसनल टुरमा आएका विद्यार्थीहरू। र केही समय बिताइसकेपछि हामी लाग्यौँ बुटोलतर्फ। र यो दाउन्नेको ताजा अवस्था हो। तपाईँहरूलाई थाहा छ दाउन्नेको कन्डिसन कस्तो हुन्छ भनेर। धुलो धुवा खानुपर्छ र धुलो धुवा खाँदै हामी बुटोलतर्फ लाग्यौँ। र अहिले यो रोड निर्माणाधीन छ, सो रोड बनिरहेको पनि छ, काम चलिरहेको थियो। त्यसपछि हामी बुटोल नजिक पुग्यौँ र चितवनबाट 2 बजीतिर निस्केको हामी करिब 7 बजीतिर बुटोलको चौराहा पुगिसकेका थियौँ। सो यो चाहिँ बुटोल सिटी हो। सो देख्न सक्नुहुन्छ तपाईँ यति बेला अनि चिसोले हानिरहेको थियो। त्यसपछि चिसो मार्नका लागि चियाको चुस्की मारिसकेपछि हामी नाइट भ्यू अफ बुटोल चाहिँ एक्सप्लोर गर्न थाल्यौँ। यो चाहिँ नाइट भ्यू हो र एक समय चाहिँ नाइट भ्यू एक्सप्लोर गरिसकेपछि हामीले यहीँ बस्ने निर्णय गरेपछि होटल बुक गरेर खाना खाएर हामी सुत्यौँ है।